गोविन्द भगवानको। भगवान राधा कृष्णलाई कोटि कोटि नमन वन्दन, शिव पाञ्चायन प्रभुलाई नमन, बृहद नारद पुराणलाई कोटि कोटि नमन वन्दन। यज्ञमा समुपस्थित आदरणीय गुरुदेव श्री बाबुराम घिमिरेज्यू तथा समस्त भक्त भागवतलाई राधे राधे। नौलो कथा बृहन नारदीय पुराण सम्बन्धमा हामी श्रवण गरिरहेका छौँ। हिजोका प्रसङ्गमा हामीले सुन्यौँ रुक्माङ्गद राजाको प्रसङ्ग, जो वनवासको क्रममा मोहिनीसँग विवाह भयो र विवाह भइसकेपछि अब मोहिनीलाई भन्न लाग्नुभयो, हेर देवी, अब तिमी त मेरी पत्नी भयो, अब पत्नी भएपछि पहिले त घर भित्र्याउनु पर्छ, घर नभित्र्याइ हुँदैन, त्यसैले तिमी हिँड, मसँग जाउँ। गएर चाहिँ हाम्रो देशमा गएर वैदेश नामको नगरमा गएर त्यहाँ बस्नुपर्छ भनेर भनेपछि अब म तपाईँकी भार्या हुँ, तपाईँकी अर्धाङ्गिनी हुँ, तपाईँले जहाँ चाहनुहुन्छ मलाई लिएर जानुहोस्, ठिक छ, म जान तयार छु। त्यसो भए ल जाउँ त भनेर अगाडि बढ्दै हुनुहुन्थ्यो। बडा राम्रा ताम्राकारका पर्वतहरू देखिन्छन्, अनेक कोही चाँदीका पर्वत जस्ता देखिन्छन्, कोही सुनका पर्वत जस्ता देखिन्छन्, राम्रा राम्रा वटवृक्षहरू, कति राम्रा राम्रा कदम वृक्षहरू, कति राम्रा राम्रा त्यहाँका लता गुल्महरू देखिन्छन्। त्यहाँनिर अनेक प्रकारका ती वस्तुहरू देखिए। तिनीहरूलाई त्यो रमणीय परिदृश्यलाई हेर्दै हेर्दै जब राजा अगाडि बढ्नुहुन्छ र आफ्नो घोडालाई बोलाउनुहुन्छ, कालो रङको घोडा छ, घोडा बाइपङ्खी घोडा छ, उड्न सक्ने घोडा, उडेर चाहिँ राज्यमा पुर्याउन सक्ने खालको त्यस्तो उत्तम जातिको घोडा। त्यो घोडालाई बोलाउनु भयो। अब घोडा दुई खुट्टा टेकेर he गर्छ नि त, होइन? हामी त आसाममा देखेको, त्यहाँनिर त अब हामी साना हुँदा मोटरसाइकल हुँदैन थियो, कहीँ रिक्साहरू केही हुँदैन थियो। त्यहाँको गाडी भनेको घोडा। मिलमा धान लानु पर्यो भने नि घोडामै लानुपर्ने, काहीँ मान्छे जानु पर्यो, काहीँ टाढो बाटो भने घोडै चढेर जानुपर्ने। त सबै घोडा जुन पालुवा घोडा हुन्थे ती घोडाको नाम हुन्थ्यो, अनि त्यो नामले बोलाएपछि त्यो दुई खुट्टा उभिएर कराउने, मलाई नै बोलाएको हो। त्यसरी कराउन थाल्यो त्यो घोडा। कराएर जब मालिक आउँदैछ भनेपछि दुईटा खुट्टाले यसरी भुइँ खोदल्न थाल्यो, है, भुइँ खोदल्न थाल्यो। शीघ्रमाहार चारवाङ्गी। अब जब त्यो भुइँ खोदल्छ, एउटा त्यहाँ घटना घट्यो। सम्प्राप्य वसुधाम भूपो यपश्यत्याजितम्बरम खन्यमानम खुरेणोर्भिम पुलिसा भेन बेगिना। जब घोडाले मजाले खन्दै थियो भुइँ, त्यतिखेर एउटा चाहिँ त्यो के भन्छ यो छिप्किली छेपारो होइन, छेपारी रहेछन्, छेपारी, त्यो छेपारी रहेछन्, तिनलाई कुल्चेछ घोडाले। ल झ्याप्पै कुल्चेर चाहिँ यसरी रगडो भुइँमा, रगड्ने बित्तिकै राजाको दृष्टि त्यहीँ पर्यो। कुद्दै गए मेरो घोडा पर्खी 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 हेर तेरो गोडामा हेर, एउटा छेप्पराको यति दुःख भयो, कष्ट भयो बिचरालाई। ए मेरी मोहिनी, मेरी पत्नी, जाऊ न जाऊ, जाऊ न, हेर पानी लिएर आऊ न, यो प्याक प्याक गर्दैछ। अप्यधावत वेगेन हा हतेति प्रियाम वदन ततस वृक्ष पत्रेण कोमलेन महीपते। कोमल वृक्षको पत्ताले, हेर्नु राजा कति दयावान हुनुहुन्छ, एकदम जुन चाहिँ कोमल थियो वृक्षको पत्ता, त्यो पत्ताले पक्रिनु भयो, पक्रेर त्यसलाई यता लिएर आउनुभयो र अर्को ठुलो पत्तामा राख्नुभयो।
एकदम चिल्लो पत्ता थियो जसले असर गर्दैन थियो, त्यस्तो पत्तामा राख्नुभयो अनि सुमसुम्याउन लाग्नुभयो। जाऊ न कहीँ पानी भेट्यो भने ल्याउ न भनेर भन्नुभयो। मोहिनीले पनि चिसो चिसो पानी, अब हिमालयमा बरफ पगालेर हत्तनपत्त त्यो पानी लिएर आउनुभयो। त्यो पानीले मर्जन गर्नुभयो, त्यसलाई यसो पिलाइ पनि दिनुभयो, यसो पानी दल्दिन थाल्नुभयो, बडा शान्ति भयो त्यसलाई। यहाँ भनिन्छ कसैलाई त्यसरी चोट लाग्यो भने चिसो कपडा भिजाउनु अरे हैन, या त शीतल जल भनेको एकदम चिसो पानी घैँटोमा राखेको, वा त अब पहिलेको जमाना के थियो पानी जमाउने प्रक्रिया, यहाँ त शीतल जल भनेको छ, एकदम चिसो पानी। कसैलाई चोट लाग्यो भने त्यो चिसो पानीले त्यसो गर्नु अरे, त्यसलाई लगाइदिनु, यसो सुमसुमाइदिनु अरे, त्यसलाई शान्ति मिल्छ। ल अवाप, ल हेर्नु त यहाँ भन्नुहुन्छ अवाप चेतनम राजन शीतलात् जलसेचनात् अभिघातेषु सर्वेषु सस्थम बारी प्रसेचनम। यो नियम बताउनु भयो। आयुर्वेदमा नियम छ कि कसैलाई घाउचोट लागिहाल्यो भने त्यसलाई आइस प्याकले सेक्नु भनेको। ल यो चाहिँ नियम हो। र यसरी नियम अनुसार राजाले त्यसो गरेपछि त्यो छेपारीको होस आयो है, मुसु मुसु हाँस्न थाले। देवी तिमीलाई बडा चोट लाग्यो होला है भन्न लाग्यो। साकले नगरे राम्ये, अब ती छेपारीले भन्न थालिन्, राजन तपाईँले मलाई यत्रो माया गर्नुभयो, तपाईँको यो पुण्यतम हातले मलाई स्पर्श गरिदिनु भयो, म बडा प्रसन्न भएँ। देवी तिमी त बोल्दैरहेछौ त, होइन तिमी को हौ? ल हेर्नु मेरो कथा सुन्नुहोस् महाराज। अब त छेपारीले कथा सुनाउन थालिन्। नारद पुराण त यस्तो पो छ, छेपाराको कथा सुन्नुपर्छ। छेपारीले कथा सुनाउन लागिन्। साकले नगरे रम्ये भार्याहं ह्यग्रजन्मन रूप यौवन सम्पन्न तस्य नाति प्रिया विभो। म साकल नगरमा एउटी ब्राह्मणकी पत्नी थिएँ। ब्राह्मणकी पत्नी होइन, ब्राह्मणकी पत्नी हुँदा छेपारी बन्नुपर्छ कहीँ? होइन प्रभु। अब हेर्नु न मेरो कथा त सुन्नु पहिले चुप लागेर। ल भन भन। अब यति राम्रै थिएँ म, तपाईँकी पत्नी जस्तै के, बडा सुन्दर थिएँ, स्वरूप थियो मेरो। तर के गर्नु, जति नै रूप भए पनि, जति नै मेकअप गरे पनि, जति नै राम्री भए पनि मेरा श्रीमानले मलाई पटक्कै हेरेको हेर्दैन थिए। अर्की अर्की स्त्रीहरूसँग जाने, मलाई त वास्तै नगर्ने। मेरा श्रीमान त्यस्ता भए, मलाई बडा दुःख लाग्यो, के गरौँ? ततोहम क्रोध संयुक्ता वशीकरण लम्बनात् अपृच्छम प्रमदा राजन त्यक्ताम पति भी किल। मलाई बडा क्रोध आयो, रिस उठ्यो, ए म यति राम्री घरमा छु, अरू अरूलाई आँखा लाउँदै हिँड्छन्, मेरा श्रीमान कस्ता भएका, रिस उठ्यो। अनि गाउँमा गएँ, गाउँमा गएर सबै नारीहरूलाई खुसु खुसु सोध्न थाले, होइन तिम्रा श्रीमानले तिमीलाई राम्रै माया गर्छन्? मलाई त कस्तो मजाले माया गरिसिन्छ। ल सुनाउलान्। कसैले चाहिँ भन्नु, आमा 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 मेरो पतिको त कुरा छोडिदेऊ न। सबै आफ्ना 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 कथा हुन्छन् नि त, सबैका आफ्ना आफ्ना कथा हुन्छन्, आफ्ना आफ्ना व्यथा हुन्छन्। सुनाउन थाल्यो, मेरो श्रीमान त माको दुष्ट, संसारमा मेरो श्रीमान जस्तो पातकी त थिएन हौ कोही पनि संसारमा। ल अनि अहिले त मजाले माया गरेको देख्छु त।
ओ माया गर्नुको कारण मैले जादु टोना गरेकी छु नि त। ल जादु टोना मलाई पनि सिकाउनु हो, म पनि जादु टोना गरेर मेरो पतिलाई म बसमा पार्न चाहन्छु। हेर अब मलाई त आउँदैन है, यो पल्लो गाउँमा एउटी झाँक्रिनी हुनुहुन्छ, सन्यासीको भेषमा बस्नुहुन्छ, उहाँले खुब जादु टोना जानेको छ, उहाँसँग गयो भने तिम्रो काम ठ्याक्कै बन्छ। ल मैले भन्नु। अच्छा, प्रवर्ज्या भेष जैर्वैश्या जाता हि पतयस्तु नः त्वं पृच्छताम्बरारोहे दास्यते भेषजं शुभम्। त्यसैले हे बरारोहे, तिमीले भन्छौ भने म तिनको एड्रेस दिन्छु, हँ जान्छौ? ल ल ल, मलाई त साह्रै समस्या परेको छ, म त जान्छु जान्छु, म त जादु टोना गर्छु। ल त्यसो भए जाऊ, यहाँबाट यता जानु यता जानु, सबै बाटो सबै बताइदिए, यस्तो यस्तो घर छ त्यहाँ जानु। अनि सन्यासीको घर कहाँ हो भनेर सोध्नु, सबैले सन्यासी सन्यासी भनेर चिन्छन्, अनि त्यहाँ जानु, तिमीलाई सबै काम भइहाल्छ। अक्षसूत्रकरा सातु जपन्ती भगमालिनी सर्ववश्यकरं मन्त्रं क्षोभकं प्रत्ययावहम्। जब ती ब्राह्मणी गइन्, गएपछि त्यहाँनिर एउटा साँच्चीकै त्यस्तै घर रहेछ, 2-3 तले घर। ल हेर्नु, यहाँ भन्नुहुन्छ त्यो 2-3 तले घरमा पनि कस्तो रहेछ भने यस्तो पेन्टिङ पो गरेको रहेछ, यस्तो सेतो पेन्टिङ। ल सेतो चूर्णकै चुनाको चाहिँ त्यो बनाएर मजाले पेन्टिङ गरेको त्यतिखेरको घर हेर्नु त, 3 तले घर, रङ लाएको घर। ल प्रसाद कथिता तस्य, लौ त कत्रा ठुल्ठुला बाग बगैँचाहरू घरमा, कति राम्रो चाहिँ त्यहाँ नुहाउने कुण्डहरू, नुहाउने कुण्ड भनेको जलक्रीडा स्थल भनेको अहिलेको स्विमिङ पुल, बडा ठाँट रहेछ झाँक्रीको, हेर्नुहोस् होइन, स्विमिङ पुलहरू बनाएको रहेछ, कति राम्रा राम्रा, बडा राम्रो त्यहाँनिर बाग बगैँचाहरू, राम्रा राम्रा फलहरू फलेका, राम्रा राम्रा फुलहरू फुलेका, बडा राम्रो त्यस विशाल गृहलाई तिनले देखिन्। गएर हेर्छिन् त बडा घङ्ग्रङ्ग त्यो सन्यासीका जस्ता कपडा लगाएको छ, नरमुण्ड माला लगाएको छ, अनेक प्रकारका चाहिँ तिलक चन्दन पोतेको छ होइन, कहाँ कहाँ के के घङ्ग्राङ घुङ्ग्रुङ डमरू समरू के के छन्। त्यहाँपछि अर्कालाई बसमा पार्ने वशीकरण मन्त्रलाई जप गर्दै गरेको त्यस्तो विचित्र स्त्री रचिन् सन्यासीको भेषमा। तिनलाई मैले देखेँ, अनि केही दक्षिणा दिनुपर्छ भनेका थिए सहेलीले। अब के दिनु दक्षिणा, आफूसँग केही थिएन, पैसा पनि थिएन। अनि मैले लगाएको औँठी थियो सुनको औँठी, थपक्क लगेर दिएको त ती त मक्ख परिहाल्यो। छेउमा गएर हात जोडेर बसे। हात जोडेर बसेपछि अपृष्टया तया ज्ञातम मम भक्तु विमर्दनात्। ल मैले केही भनेकै छुइनँ, तिनले त ती झाँक्रेनी आमाले त बुझिहालिन् कुरो। ए तिमीलाई तिम्रो श्रीमानले माया गर्दैनन् भन्न सोध्छिन्। म त छक्क परेँ। ल हेर्नु, छेपारीले कथा सुनाउँदैछिन्। अनि तिमीलाई माया गरेनन् श्रीमानले, बडा दुखी देखिन्छौ। हो त नि आमा, मलाई त पटक्कै माया गर्दैनन्, त्यही भएर म त परेसान भएर आएकी। चिन्ता नगर, म यो अलिकति दबाई दिन्छु, यो दबाई लगेर तिम्रो श्रीमानलाई सट्ट दुधमा घोलेर सट्टै खुवाइदिनु, अनि यो भस्म दिन्छु, यो भस्म चाहिँ यसो घाँटीमा लगाइदिनु झुक्क्याएर, त्यति गर्नु छु मन्तर, तिम्रो बसमा आउने छन्। ल चूर्ण रक्षा गृहीत्वा प्राप्ता भर्तृगृहं पुनः प्रदेशे पयसा युक्ता चूर्णो भर्तरी योजिता। थपक्कै त चूर्ण लुकाएर लगिन्। अब त लगेर के गरिन् भने श्रीमानले थाहा नपाइकन अब यसले के हुन्छ कसो हुन्छ सोचिनन् उनले, जेसुकै होस् नि, अब मलाई वशीकरणको लागि दिएको छ भनिन्, थपक्क खुवाइदिन्। के थियो ढुटो, ढुटो खुवाइदिन्, घाँटीमा पनि यसो लगाइदिन्। ए मन्दिर गएको थिएँ क्या, प्रसादी हो लगाउनु न भनिन्, झुक्क्याएर लगाइदिइहालिन् सबै कुरो। अब त्यो खुवाउन त खुवाइन, उनलाई थाहा भएन, तर त्यो दबाई कस्तो दबाई रहेछ भने श्रीमान त बिस्तारै बिस्तारै तदहम क्षय रोगो हो पति छिडो दिने दिने, पतिलाई क्षय रोग लाग्यो। त्यो चूर्ण त त्यस्तो डेन्जर रहेछ, पति क्षयरोगी भए। हुँदा हुँदै श्रीमानलाई त किरा परेर स्याउ स्याउती पो भयो। गुह्येतु कृमयो जाताः, किरा परे दुःख कष्ट भो, रुन थाले। अब रुने कहाँ त त्यो श्रीमानले, अरू अरूसँग गएर रुन त भएन। अनि श्रीमतीको काखमा टाउको राखेर, हे देवी म तिम्रो दास हुँ, म तिम्रो दास हुँ, मेरो रक्षा गर, म साह्रै दुखी भएँ, म साह्रै कष्टप्रद भएँ, हेर देवी तिमी यति राम्री मलाई माया गर्ने श्रीमतीलाई मैले त्यति वास्ता पनि गरिनँ होला, कति दुःख पनि दिएँ होला, तर मलाई अब समझमा आयो, मेरो प्राण, मेरो जीवन, मेरो धन, मेरो सम्पत्ति, मेरो आफन्त, मेरो सबै थोक तिमी नै हो देवी, मेरो रक्षा गर, मलाई कहीँ लैजाऊ न, मलाई निको पार न, म बडा दुखी छु, मेरो जिउ भतभती पोल्छ, मलाई बडा अप्ठ्यारो छ। अब के गर्ने? त्राहिमां शरणं प्राप्तं न गच्छेयं परस्त्रियं। र आज पछि म तिमीलाई कसम खान्छु तिम्रो अगाडि हातमा गङ्गाजल लिएर तिमी बाहेक म कसैलाई पनि हेर्दिनँ ल भनेर अनेक प्रकारको कसम खाए। अब रोगी भएपछि म ती फिरेर के गर्नु भनेर कराउँछिन्, र पनि म उपाय गरौँला भनिन्। फेरि तिनै सन्यासीकामा गएँ, झाँक्रिनीकोमा गएर तत्तस्य रुतं श्रुत्वा भयभीतं महीपते। हेर्नु न माता, मेरो श्रीमानलाई त किरा परेर बडा नराम्रो भयो, मलाई के थाहा यस्तो खतरनाक दबाई हो भनेर, बरु म खुवाउँदिनँ पनि थिएँ कि। होइन होइन ठिक भयो, अब यो मैले नै दबाई दिएर किरा पर्ने दबाई दिएको हो, अब अर्को दबाई दिन्छु निको हुने भइगयो नि। ल यो दबाई लगेर खुवाऊ, तिम्रो श्रीमान निको हुन्छन्। पूर्व चूर्णोद्भवो दाह शान्तस्तेन औषधेन तत प्रवृत्ति भर्ता वश्यो भूत वचने स्थितः। अब यो चूर्ण त्यो घाउमा लगाइदेऊ, अलिकति खान पनि दिनु, तिम्रो श्रीमान निको हुन्छ भनेर अर्को चूर्ण दिन, लगेर श्रीमानलाई खुवाइदिन् र घाउमा लगाइदिन्। नभन्दै बिस्तारै निको पो भयो है। त्यहाँपछि त त्यो श्रीमतीले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, ल वशीकरण भयो। अब त कालेन पञ्चतां प्राप्त गत नरक यातनाम। अब म समय आयो, बिस्तारै समय बित्दै गयो, मान्छे सबै सधैँ एउटै नाश त हुँदैन, र एक दिन म मृत्यु भएँ। मृत्यु भएपछि जब यमराजको घरमा पुगेँ, यमराजले भने, ए दुष्ट, तैँले त के के भएर श्रीमानलाई क्षयरोग लगाइस्, हँ? अब तिमीले चाहिँ ठुलो पाप भोग्नुपर्छ भनेर मलाई त कति ठुलो पाप नर्क दिनुभयो नि। ययम दग्धा युगानी दश पञ्च पञ्च च भनेर भन्नुहुन्छ। 15 युग पर्यन्त तिमी नर्कमा बस्नुपर्छ।
तिमीले नराम्रो काम गर्यौ, राम्रो मन्त्र जपेर पनि हुन्थ्यो होला, होइन? अथवा माया पुगेन, माया गरेर पनि वशीकरण गर्न सकिन्छ श्रीमानलाई। पतिव्रता धर्म जस्तो वशीकरण अर्को संसारमा छैन। पतिव्रता धर्म भनेको आफ्नो श्रीमानलाई वशीकरण गर्ने नै हो। तर नारीहरूले बुझेन अनि अरू अरू जादु टोना गर्न थाले। यो जादु टोना ठिक होइन, तिमीले जादु टोना गरेर ठिक गरेनौ, त्यही भएर 15 युग पर्यन्त तिमी नर्क यातना भोग भनेर यमराजले भन्नुभयो। अब नर्कमा यातना भोग्दै भोग्दै हेर्नु, यो जति पनि किरा हुन्छन्, जति पनि यी मच्छड, पुतली, किरा, गडेउला जति छन् नि जीवहरू, यी सबै हामी जस्तै जीवात्मा हुन्, नर्क भोग्दैछन्। यी माछाहरू हेर्नु, अनेक प्रकारका माछाहरू पनि त छन्, तिनीहरूले पनि नर्क भोग्दैछन्। बिचरा त माछो हेर्नु, अर्को माछाले खाइदिन्छ कि साँपले खान्छ कि भ्यागुताले खान्छ कि माथि उड्दै गरेको चराले खान्छ कि गोहीले, कुनै न कुनैले खाएर मारि नै हाल्छ। यत्र यत्र ती दाँतले चबाई चबाई त्यसलाई मार्दाखेरि कति पीडा हुँदो, कति दुःख हुँदो, होइन? भ्यागुतालाई त्यो सर्पले बिस्तारै बिस्तारै निल्दाखेरि कति पोल्दो हो, कति दुख्दो हो। ल, त्यसैले यो संसार जति पनि जीवहरू छन् सबै पाप भोग्नको लागि आएका हुन्, त्यो नर्क यातना गरिरहेका छन्। आज म पनि त्यही नर्क यातना गर्दै छेप्पारो भएँ र छेप्पारो भएर घुमिरहेको छु। राजन, आज तपाईँको दर्शनले म कृतकृत्य भएँ। महाराज, तपाईँ त एकादशीको व्रती हो भन्ने सुनेको छु। तपाईँलाई देख्ने बित्तिकै तपाईँ रुक्माङ्गद नामको राजा होइन? हो त नि। अहो, सुकृतस्य प्रदानेन विजयाज निकेतनहि या त्वया संगमे पुण्ये कृत्वा श्रवण द्वादशी। तपाईँले द्वादशीको व्रत लिनु भएर त्रयोदशीमा पारायण गर्नुभएको छ र द्वादशी युक्त एकादशीको व्रतको फल तपाईसँग टन्न छ। हे देव, मलाई त श्रावण महिनाको द्वादशीमा व्रत बसेको फल दिनु न, त्यति भए मलाई पुग्छ। यदि त्यति मात्रै व्रतको फल दिनुभयो भने म यो छेपारो योनिबाट मुक्त भएर जान्छु। त्यसैले महाराज, म तपाईँसँग दुखी भएर याचना गर्छु, मलाई दिनु न। यस्यां गृहेपि भूपाल समृद्धो मनुजैर्हरि सर्वतीर्थ फलाप्नोति कुरुते नात्र संशय। जसको घरमा आज्ञापालक छोरो होस्, जसको घरमा अत्यन्तै प्रियवादिनी भार्या हुन्, जसको राज्यमा राजाको अनुपालक जनता हुन् र राजा चाहिँ परम वैष्णव होस्, परम धार्मिक होस्, अनि द्वादशीको व्रत गर्ने युग त्यस्तो खालको चाहिँ राजा होस् भने त्यो देश भनेको त एउटा साक्षात वैकुण्ठ धाम हो, साक्षात गोलोक धाम हो। राजन, तपाईँलाई भनौँ म, एवं विध फलम यस्या तद्देहि सुकृतम मम द्वादश्यामुपवासेन त्रयोदश्यां तु पारणे। जसले दशमीले छोको एकादशी छोडेर द्वादशीको व्रत लिन्छ र त्रयोदशीको दिन पारायण गर्छ भने त्यसको पुण्यफल यो संसारमा केही पनि छैन। त्यसको समता ठुल्ठुला यज्ञ व्रत तीर्थ जप होम भन्दा पनि ठुलो व्रतको फल केवल द्वादशीको व्रतको फल रहेको छ। त्यसैले हे नाथ, हे राजा, मलाई त्यो द्वादशीमा तपाईँले उपवास गरेको एकचोटिको फल दिनुहोस्। अब मोहिनीले भन्न लागिन्, हुन्न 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 प्रभु, हुँदै हुँदैन। हेर्नु, सर्पलाई मजाले गुलियो गुलियो के अरे सक्खर लगाएर चाहिँ दुध खुवाउनु, अनि सर्प के मोटाउँछ? विष बढ्छ, त्यो विष तपाईँलाई नै प्रहार गर्छ। यो पापिनी, यो दुष्टा आफ्नो श्रीमानलाई चाहिँ वशीकरण गर्ने, यस्तै दुष्टालाई तपाईँ आफ्नो एकादशीको द्वादशीको व्रतको फल किन दिनुहुन्छ? हुँदैन। साधुभ्यो यत्कृतम राजन यश स्वर्गकरम भवेत्। तपाईँले साधु सन्तलाई ब्राह्मणलाई दान गर्नुभयो अथवा कुनै पुण्य कर्म गर्नेलाई केही दिनुभयो, दान गर्नुभयो भने त्यसको पुण्य फलले सारा संसार उज्यालो बनाउँछ। तर यो दुष्टलाई दिएर के पाइन्छ? नदिनु पर्दैन। राजाले भन्नुभयो, राम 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 राम, के बोले कि यस्तो यस्तो पनि कहीँ बोल्छन्? एउटै स्त्री भएर अर्को स्त्रीको विरोध गर्छन्? बिचरा अन्जानमा गरिन् त, अब पाप भोग्दैछिन्। पाप भोगेपछि त मनमा त भयो नि त मैले नराम्रो काम गरेको छु भन्ने कुरा। एउटा कुरा याद गर है, आत्मशोक्यकरा पापा भवन्ति परतापिनः विप्रोपन्न वरारोहे परोपकाराणाय वैः। जो भगवानका भक्त हुन्छन् नि, मैले दिएको पुण्यले के हुन्छ भन्ने सोच्दैन। जसलाई अबर परेको छ, जसलाई अप्ठ्यारो परेको छ, त्यसलाई सहयोग गर्नु धर्म हो। आज बिचरा यो छेपार्नीलाई होइन, अब यो छेपारीलाई चाहिँ बडा कष्ट छ, दुःख छ, त मैले अलिकति पुण्य दिँदा उसको उद्धार हुन्छ भने म किन नदिउँ? देवी तिमीलाई थाहा छ, हरिश्चन्द्र राजाले कति ठुलो पाप गरे लु भन त। छोरोलाई बेच्नु, श्रीमतीलाई बेच्नु धर्म हो? श्रीमतीलाई बेच्नु कहीँ धर्म हो? तर बेचेर पनि पुण्य कमाए त किन? किनकि उनले सत्यलाई छोडेनन् नि त। मैले श्रीमानलाई बेच्दा, श्रीमतीलाई बेच्दा, के अरे श्रीमतीलाई बेच्दा, छोरोलाई बेच्दा मैले धर्मको रक्षा गर्न सक्छु भने म बेचिदिन्छु भने बेचे। राजा हरिश्चन्द्रलाई पनि त आफ्नो प्राणभन्दा प्यारी श्रीमती बेचेर ऊ खुसी थिएनन् होइन? जब छोरै भएनन्, कति कष्टले जन्मेको त्यो छोरो, सन्तानै नभएको हरिश्चन्द्रलाई बुढेसकालमा जन्मेको त्यो छोरो बेच्दा कति दुःख भयो होला, कति कष्ट भयो होला। किन बेच्नुभयो भन्दा धर्म रक्षाको लागि बेच्नुभयो। र आज हरिश्चन्द्रको नाम संसारले गाउँछ। देवी तिमीलाई थाहा होला, एकाकी नै गच्छामि। राजा हरिश्चन्द्र अन्तिममा के भन्नुभयो भने, जब छोरो पनि बेच्नुभयो, श्रीमती नि बेच्नुभयो, अनि भगवानले परीक्षा लिनको लागि उहाँलाई त्यसो गर्नुभएको थियो। अन्तिममा देवता आउनुभयो, भगवान आउनुभयो कि हरिश्चन्द्र तिम्रो धर्म परीक्षाबाट हामी प्रसन्न छौँ, वरदान माग, के चाहन्छौ भन्दा हरिश्चन्द्रले मलाई स्वर्ग चाहिन्छ भन्नु भएन। के भन्नुभयो? अयोध्या पातकं गृह्यं गतां नरकं ध्रुवं प्रयान्तु कृत पापापि स्वर्गतिं नगरी मम। मेरो अयोध्याका जति पनि नर नारीहरू छन्, जनताहरू छन्, सबैलाई सुख प्राप्ति होस्, मेरो पुण्य सबैलाई लागोस्। अयोध्यामा विराजमान किरा फट्याङ्ग्रा जानवर, त्यहाँका पशु पन्छी सबैको दुःख र सबैको पाप मलाई आइलागोस् र मलाई नरक भन्दा नरक ठुलो यातना मैले भोग्नु परोस्, तर मेरा नगरका सारा जनताहरू स्वर्ग सुख प्राप्ति गरून्, सारा जीवात्माहरूले भगवत धाम प्राप्ति गरून् भनेर राजा हरिश्चन्द्रले भन्नुभयो। के तिमीले बिर्स्यौ? धर्मात्मा भनेका त यी पो हुन् त। आज त्यहाँका ती नगरवासीका दुष्ट व्यक्तिहरूलाई पनि उद्धार गर्नको लागि हरिश्चन्द्र पछि पर्नु भएन। म चाहिँ बिचरा एउटा चाहिँ छेप्पारो योनिमा पुगेकी यी अबला स्त्रीको रक्षाको लागि अलिकति धर्म दिन सक्दिन? अवश्य दिन्छु। अस्थिदानम कृतम देवी कृपया हि दधीचिना। दधीची मुनिले आफ्नो हड्डी दान गर्नुभयो धर्म बचाउनको लागि, हैन? त्यसै गरी शिवी नामका राजाले आफ्नै मासु काट्दै परेवाको लागि जीवन रक्षा गर्नुभयो। आज राजा जीमूत वाहनले आफ्नै शरीर दान गरेर एउटा सर्पको रक्षा गर्नुभयो भने म रुक्माङ्गद बनेर एउटा छेप्पाराको रक्षा कसरी नगरौँ? मोहिनीको कुरालाई त्यति ध्यान दिनु भएन देवी। ल ठिक छ, तिमीले आफ्नो पति प्रेमको लागि भन्यौ ठिकै छ, तर ए नानी छेप्पाराको योनिमा भएकी तिमी सुन, दत्तम दत्तम मया पुण्यम विजया सम्भवम तव। विजया व्रतको फल, विजया व्रत कहिले आउँछ भन्दाखेरि द्वादशीले युक्त भएको एकादशी, जुन एकादशी दशमीले छुन्छ र त्यो एकादशीलाई त्यागेर मान्छेले द्वादशीको व्रत लिन्छन्, हो त्यो द्वादशीको व्रत लिएको पुण्य तिमीलाई दिए भन्ने बित्तिकै ती चाहिँ राम्रो स्वरूपमा आइन् र राजाको जय हो, राजाको जय हो भन्दै विमानमा चढेर आज वैकुण्ठ धाम गमन गर्दै भइन्। सद्यो दैन्ति दिशो दश, सारा दिशाहरूलाई विदिशाहरूलाई उज्जवल गराउँदै अनि आफ्नो त्यस दिव्य धामतर्फ लागिन्। रुक्माङ्गद राजाको जय जय भयो। एकादशी जो द्वादशी युक्त एकादशीको व्रतको महिमा सारा संसारमा अझ फैलिएर गयो। हेर्नुहोस्, त्यहाँबाट त्यो घोडामा दुवैजना बसे अनि बसेर चाहिँ गए। त्यो दिव्य भवनमा पुगेपछि जब राजकुमारले थाहा पाए र मेरो पिताजी आउँदै हुनुहुन्छ गुप्तचरबाट थाहा पाए, ठुलो स्वागतको आयोजना गरे र त्यो आयोजनामा सारा राजा रजौटाहरू भेला भए र पर नगरको बाहिर गएर आज रुक्माङ्गद राजालाई स्वागत गरे। रुक्माङ्गद राजाले आफ्ना पुत्रलाई भन्नुहुन्छ, बाबु तिमीले राम्रोसँग राज्य सत्ता पालन त गर्दैछौ, तिम्रो राज्यमा क्वचित वधू श्वशुर वाक्यम वर्तते भर्तरी क्वचित, तिम्रो राज्यमा कोही बुहारीले सासूको आज्ञा पालना नगर्ने त छैनन्? ल हेर्नु, राजा भएर हेर्नुपर्ने जनतालाई, तिम्रो नगरमा कोही त्यस्ता बुहारी त छैनन् नि जसले सासूको आज्ञाको पालना गर्दैनन्? तिम्रो नगरमा त्यस्ता कोही सासू त छैनन् नि जसले बुहारीलाई हेला गर्छन्? लो हेर्नु, छोरालाई सोध्दै हुनुहुन्छ राजाले, तिमीले कुनै त्यस्तो नराम्रो वचन बोलेर कुनै जनताको चित्त त दुखाएका छैनौ? हेर, तिम्रो नगरमा कोही मान्छे मद्यपान गरेर हैन, दारू रक्सी पिएर कसैलाई कुटपिट त गर्दैनन्? रक्सी व्यापार बन्द त गरेका छौ नि? हो महाराज, गरेको छु। मेरो नगरमा कसैले पनि मद्य पदार्थ बेच्न पाउँदैन। लुचा। अनि तिम्रो नगरमा कोही दुखी गरिब त छैनन् जसले फाटा पुराना कपडा लगाएका छन्, त्यस्ता त छैनन् नि? अन्त छैनन् महाराज, तपाईँको कृपाले सबै धनी छन्, सबैले राम्रै कपडा लाउन पाएछन्। लो हेर्नु, शशिनी क्षीणताम प्राप्ते कचित छाया परो नरः। तिम्रो राज्यमा औँसीको दिन दान पुण्य त गर्छन् नि मान्छेले? ल हेर्नु, पितृका नाममा औँसीको दिन एक छाक खाएर दान त गर्छन् नि, श्राद्ध तर्पण त गर्छन् नि? ल गर्छन् महाराज। लु हेर्नु, कस्तो हुनु पर्दो रहेछ सनातन धर्म भनेको के रहेछ। तिम्रो नगरमा बाबु एकादशीको दिन अन्न त खाँदैनन् नि मान्छेले? ल खाँदैनन् महाराज। ल तिमी धेर त सुत्दैनौ नि, दिउँसो कहीँ सुत्छौ कि बा?
निद्रा दारिद्र्य जननी निद्रा श्रेयो विनाशिनी नहि निद्रान्वितो राजा चिरम शान्ति वसुन्धरा। जसले राति 10 बजेदेखि 4 बजे बाहेक, राति 10 बजेदेखि बिहानको 4 बजे बाहेक सुत्छ भने त्यसको जीवनमा कहिले धन आउँदैन, त्यसको जीवन कहिले सुखी हुँदैन, त्यसले प्रगति गर्न सक्दैन। निन्द्रा नै दरिद्रको कारण हो, निन्द्रा नै उसको जीवनलाई ह्रास कारक हो। त्यसैले निन्द्रा धेर लिनु हुँदैन, सुत्नु धेर हुँदैन। के तिमी सुतेका त छैनौ? बिहान उठेर ब्रह्म मुहूर्तमा पूजा पाठ त गर्छौ? भन्दा गर्छु महाराज। वाह, मेरो छोरो कति राम्रो। ल, आफ्नो छोरालाई त्यसरी भनेर योबाट हामीले ज्ञान दिन खोजेको हो नि, हामीले कसरी हाम्रो धर्माचरण गर्नु पर्दछ भनेर यहाँ ज्ञान दिन खोजिएको छ। र आज धर्माङ्गद नामको छोरालाई बडा प्यार गर्नुभयो र धर्माङ्गदले पनि साष्टाङ्ग दण्डवत गरे। ल, अनि यो राम्री चाहिँ को हो नि भन्दा यो राम्री तिम्री आमा हो। आमालाई पनि साष्टाङ्ग दण्डवत गरे, आमाले पनि बडा खुसी हुनुभयो। त्यहाँपछिको अब जाउँ महाराज, हाम्रो राज्यतिर जाउँ, महलतिर जाउँ भनेर भन्नुभयो। अब भनेपछि अनि त्यो घोडामा फेरि चढेर राजा र रानी जान लाग्नुभयो, मोहिनी र रुक्माङ्गद। अरू चाहिँ पैदल पैदल महलतिर लागे भन्ने सम्मको कथा आजको प्रसङ्गबाट। गोविन्द भगवानको, कृष्ण कन्हैयालालको, श्याम सुन्दर भगवानको। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम।